मैले केही भनिराख्न पर्दैन म्यान्चेस्टर सिटी फ्यान्सहरूको लागि स्पेसली। सायद अबबाट अलिकति नराम्रो झट्का लाग्नेवाला छ होइन, हाम्रो मुटु अलिकति फुट्नेवाला छ, मुटु अलिकति हार्ट ब्रोकन हुनेवाला छ जस्तो लाग्यो मलाई। किनभने अब आर्सेनलसँगको गेममा जसरी म्यान सिटीले खेल्यो, नराम्ररी पोजिसन लिन सकिरहेछ। अब हुन पनि नयाँ कोच आएको छ, प्लेयरहरू जुन 2023 ट्रेबलवाला स्क्वाड छ त्यो हराउँदै गइरहेछ। अब अर्लिङ हाल्यान्ड अनि हाम्रो फिल फोडेन, ज्याक ग्रिलिस, रुबेन दियास चारजना प्लेयरहरू मात्रै छन् जुन ट्रेबल विनिङ स्क्वाडबाट। आदि सबैजना गइसक्यो, चाहे बेन्चमा होस् चाहे जोसुकै होस् यार। न रियाद मारेज छ, न बर्नाडो सिल्भा, न रोड्री, स्पेसली रोड्री बार्सिलोना गइसक्यो, here we go भइसक्यो। एज अ सिटी फ्यान एकदम नराम्रो लागिरहेको छ। अब सायद हामीले 4 इन अ रो कहिले जित्दैनौँ होला, सायद प्रिमियर लिग जितेला ल ठिक छ, तर 4 इन अ रो एउटा एरा थियो नि जुन म्यान सिटीको, जुन प्रिमियर लिगलाई थर्काएर राखेको थियो, सायद त्यो अब हामीले देख्दैनौँ होला यार। न त यहाँनिर क्लब छ लिभरपुलबाट, न त पेप ग्वार्डियोला। अब राज कसले गर्छ त? सायद अब प्रिमियर लिगमा थर्काउने भनेको आर्सेनलले हो। अनि म्यान्चेस्टर युनाइटेड पनि अलिकति राम्रो हुँदैछ भन्ने मैले सुनिरहेको छु। आर्सेनलले चाहिँ यहाँनिर प्रिमियर लिगलाई अब ध्वस्त हान्ने हो। जुन गेम देखेँ मैले, they are gonna unbeaten, no doubt. Man सिटीको त्यो गेम जुन मैले हेरेँ, सर्ट लिन सकेको छैन, पोजिसन राम्रो छैन, हाम्रो मेन कुरा भने मिडफिल्डर छैन अब। सो एन्जो फर्नान्डेजलाई काहीँ न काहीँ म्यान सिटीसँग लिङ्क आइरहेको थियो, तर I don't know किन लिएन, एकदमै धेरै कस्ट भएर होला सायद। ट्रान्सफर फी 150 मिलियन हो कि 120 मिलियन सायद, एकदम धेरै हो त्यो भने अब। तर अब हेरौँ इन फ्युचर सायद ट्रान्सफर मार्केट बन्द हुनुभन्दा अगाडि एउटा राम्रो खालको मिडफिल्डर सिटीले ल्याओस्। अब रोड्रीको यहाँनिर रिप्लेसमेन्ट हत्तनपत्त अहिले आउँदैन, जसरी क्याबिन देब्रुइना गएपछि रायन चर्की आयो, रायन चर्की यहाँनिर गुड his best, तर क्याबिन देब्रुइना भनेर त क्याबिन देब्रुइना। अब म्यान सिटीको यहाँनिर सायद हल्का नराम्रो दिनहरू अब आउँछ जस्तो छ। As a City fan it's hard to accept, तर ट्रुथ भने ट्रुथ हो होइन, यहाँनिर अब छुपाउन सकिँदैन जसरी खेल्यो। तर अहिले जज नगरौँ होला है। अब एन्जो मारेस्का पनि यहाँनिर नराम्रो होइन। अब ब्रोकन चेल्सीलाई यहाँनिर कन्फरेन्स लिग जितायो, मेन भनेको क्लब वर्ल्ड कप जितायो, पिएसजी जस्तो डोमिनेट गरेको टिमलाई, संसार थर्काएर राखेको युसिएल जितेको टिमलाई यहाँनिर फाइनलमा गएर 3-0 हराएको। तर नकआउटमा फेरि यो एन्जो मारेस्का अलिकति चलाक नै छ। तर अब फेरि के हो भन्दा एन्जो मारेस्का लिगहरूमा कस्तो छ मलाई त्यो थाहा भएन है। लिगमा यो म्यानेजर काहीँ न काहीँ मैले अलिकति त्यस्तो राम्रो देखाएको छैन। अब पेप ग्वार्डियोला भनेर त अब हाम्रो लागि म्यान सिटी फ्यान्सहरूको लागि फादर होइन, लेजेन्ड, ग्रेट। ब्रोकन क्लबलाई होइन, एउटा एभरेज क्लबलाई नम्बर 1 क्लब बनायो, 4 इन अ रो 6वटा प्रिमियर लिग जित्यो, एउटा युसिएल टाइटल जित्यो होइन। जुन बेला म्यान सिटीको ओनरसिप यहाँनिर अबुधाबीको यहाँनिर शेखहरूले पाए, अल मन्सुर त्यस्तै के नाम छ म्यान सिटीको शेख होइन, ओनरको नाम। सो त्यहाँबाट पेप ग्वार्डियोलालाई ल्यायो उसले बायर्नबाट। सो त्यहाँबाट चाहिँ हाम्रो राम्रो दिन सुरु भएको थियो। सो अब मलाई के लाग्छ भन्दा अहिले त ओनरसिप नजाला म्यान सिटीको, ओनरसिप गयो भने त एकदमै गाह्रो पर्यो है। किनभने मेन भनेको यहाँनिर हामीलाई संसारले भन्छ ओइल मनी त्यो मनी, तर मेन कुरा भनेको पैसा आइरहेको छ, त्यो ठुलो कुरा हो। अब एउटा राम्रो कोच, अब यदि यहाँनिर म्यान सिटीले स्याक हान्ने अवस्था एन्जो मारेस्कालाई आयो भने राम्रो कोच आओस्, त्यति नै भन्न चाहन्छु। सो एन्जो मारेस्कालाई अहिले जज नगरौँ, सुरुको 5 गेम हेरौँ, यदि ड्र गर्यो हार्यो त्यस्तो गर्यो भने चाहिँ काहीँ न काहीँ पछिको कुरा अब पछि हेरौँ। तिमीहरूलाई थाहा छ कम्युनिटी सिल्डलाई मेजर ट्रफीमा गनिँदैन र त्यस्तो सिरियस पनि लिँदैन कसैले। अब मेन कुरा भनेको कम्युनिटी सिल्ड कर्स भन्ने छ एउटा प्रिमियर लिगमा मान्यता। के मान्यता छ भन्दा जुन टिमले कम्युनिटी सिल्ड जित्छ त्यो टिमले चाहिँ प्रिमियर लिग टाइटल जित्न, युसिएल टाइटल जित्न, चाहे जुनसुकै प्रिमियर लिगको जुन जस्तै एफए कप, काराबाओ कपहरू जित्न एकदमै स्ट्रगल गर्छ अरे क्या, हार्छ अरे। सो लास्टको 10-11 वर्षबाट यही मान्यता अब भन्दै आइरहेछ र हामीले देख्न पनि सकेका छौँ। लिभरपुलले जितेको बेला लिभरपुल कहिले सेकेन्डमा फिनिस गरिदिने, कहिले थर्डमा फिनिस गरिदिने, र पहिला 24 हो कि 25 सिजनमा नि म्यान सिटीले जित्दाखेरि यस्तै भएको थियो अरे सेम होइन। सो काहीँ न काहीँ यो मान्यता हल्का मलाई पनि 0.5% चाहिँ अलिकति होइन थोरै चाहिँ विश्वास लाग्छ हो कि क्या हो जस्तो नि हुने, तर I don't know, म त्यस्तो नि मान्दिनँ। तर 0.5% मेरो अलिकति विश्वास छ। 0.5% भने अब कति नै हो र होइन।
तर अब त्यो गेमको कुरा गर्ने हो भने हाल्यान्ड पनि भर्खर भर्खर वर्ल्ड कपबाट आउँदैछ, त्यही माथि यहाँनिर रोड्री छोडेर गइदियो, अलिकति एडजस्ट हुन टाइम लाग्छ। एन्डरसन ल्याएको छ, हल्का टिम अलिकति मिल्न बाँकी छ होइन, एकैचोटि आएको छ हाल्यान्ड, त्यस्तो राम्रो खेलेन। अनि रायन चर्कीहरू भर्खर आउँदैछन् होइन, ऊ प्रि सिजन पनि राम्ररी खेल्न सकेको थिएन, प्रि सिजन खेलेन भन्दा नि हुन्छ, किनभने वर्ल्ड कप खेलेका प्लेयरहरूलाई अलिकति रेस्ट चाहिन्छ नि त। तर ठिकै छ, प्रि सिजनमा चाहिँ म्यान सिटीले अलि राम्रै खेल्यो, तर अब लिगहरू राम्रो खेलोस् क्या, लिगहरू राम्रो खेलोस्, नकआउटहरू राम्रो खेलोस् होइन। अब होप हामी यहाँनिर अब त्यो बाहेक कुनै अप्सन छैन, एन्जो मारेस्कालाई ट्रस्ट गर्नै पर्छ। र God bless Man City, thanks for watching होइन। भिडियो लाइक एन्ड सब्सक्राइब हानिदेऊ। Bye bye.